जय मसीह। प्रिय मित्रहरू, ऋतुहरू बदलेर जान्छन् र समयहरू पनि बदलेर जान्छ, परिस्थितिहरू पनि बदलेर जान्छ र जीवनमा सबै कुरो परिवर्तन हुँदै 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 जान्छ। तर परमप्रभु परमेश्वर हाम्रो जीवनमा हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। त्यही परमेश्वरले हामीलाई दिन प्रतिदिन जिउन सिकाउनुहुन्छ। त्यही परमेश्वरले हामीलाई दिन प्रतिदिन उहाँमा रमाउनु सिकाउनुहुन्छ। परमेश्वरको महिमा होस्। आउनुहोस्, हामीले हिजो आज बातचित गर्दै थियौँ, अन्तिम दिनहरूमा मानिसहरू आफ्नो विश्वासद्वारा नै बचाइनेछ। विश्वासद्वारा हामीले हिजोको सेरमनमा सिक्दै थियौँ कि कसरी विश्वास गरेर हामी अन्तिम दिनहरूसम्म बचाइन सक्छौँ, कसरी हामीले हाम्रो विश्वासलाई उहाँमा बनाएर राख्न सक्छौँ, कसरी हामीले हाम्रो विश्वासलाई प्रभुमा बनाइराख्न सक्छौँ भन्ने विषयलाई लिएर हामीले हेरिराखेका थियौँ। हामी आज हिब्रू 11:4 पदलाई पनि पढ्न चाहन्छौँ कि यहाँ के लेखिएको छ। विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहण योग्य बलि चढाएर त्यसद्वारा नै हाबिल धर्मी ठहरिए। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सहमति जनाउनुभयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिरहेका छन्। परमेश्वरको महिमा होस्। येशू ख्रीष्टले बात गर्दै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो, यूहन्नाको किताब 11 अध्यायमा आउँदाखेरि यो लाजरसको विषयमा हो र लाजरस मरिसकेको थियो। मरियम र मार्थाले येशूलाई विश्वास गर्थे अनि माया गर्थे। यो परिवार प्रभुसँग अति नै नजदिकतामा थियो। अनि जब बाटोमा येशू हुँदै हुनुहुन्थ्यो अनि त्यो अवस्थामा येशूलाई खबर पठाइयो, तपाईँका मित्र लाजरस मरिसकेका छन्, तपाईँ छिटै आइदिनुहोस्। येशू ख्रीष्टले भन्नुभयो, यो मृत्युले परमेश्वरको महिमालाई ल्याउनेछ। अनि उहाँ 3 दिन जस्तो जान लेट भयो, उहाँलाई देरी भयो। अनि भएपछि उहाँ जाँदै हुनुहुन्थ्यो। अनि मार्थाले येशूलाई यसरी सवाल गरेकी हुन्छन्। 21 पद, 11 को 21 पददेखि पढ्दैछु। तब मार्थाले येशूलाई भनिन्, प्रभु तपाईँ यहाँ हुनु हुँदो हो त मेरो भाइ मर्ने थिएन। तर अब पनि म जान्दछु तपाईँले परमेश्वरसँग जे माग्नुहुन्छ परमेश्वरले तपाईँलाई दिनुहुनेछ। येशूले तिनलाई भन्नुभयो, तिम्रो भाइ फेरि जीवित हुनेछ। मार्थाले उहाँलाई भनिन्, म जान्दछु कि त्यो अन्त्यका दिनको पुनरुत्थानमा फेरि जीवित भई उठ्नेछ। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मरे भने पनि जीवित हुनेछ। हालेलुया। अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के यो तिमी विश्वास गर्छौ? हालेलुया। यहाँ येशूले मार्थालाई मजाले सिकाउँदै हुनुहुन्थ्यो कि मलाई विश्वास गर्ने मानिस, ममाथि भरोसा गर्ने मानिस मर्यो भने पनि ऊ जीवित हुनेछ। मलाई विश्वास गर्ने मानिस मर्यो भने पनि जीवित हुनेछ। उहाँले भनिरहनु हुँदै थियो। यहाँ हाबिलले आफ्नो बलिदान, एकदम उत्तम बलिदान परमेश्वरलाई चढाए, उत्तम भेटी परमेश्वरको अगाडि लगेर गए हाबिलले। अनि हाबिलको बलिदानलाई परमेश्वरले ग्रहण गर्नुभयो र उनी मरे तापनि बलिराखेका छन् भन्ने कुरा हामीले यहाँ थाहा पाइसकेका छौँ। प्रिय मित्रहरू, उहाँमा जिउनेहरूलाई, उहाँमा विश्वास गर्नेहरूलाई कुनै पनि कुराको अभाव हुँदैन भन्ने कुरा हामी जान्दछौँ। तर यदि संसारमा अभाव भयो भने पनि परमेश्वरले आफ्नो राज्यमा त्यो व्यक्तिलाई उत्तम प्रकारले जीवित राख्नुहुनेछ। अन्तिम दिनहरूमा आफ्नो विश्वासद्वारा मानिसहरू जीवित रहनेछन्।
विश्वास चाहिँ आशा गरेका कुराहरू, आशा राखेका कुराको निश्चय र नदेखेका कुराहरूको दृढ भरोसा हो भनेर बाइबलले हामीलाई भन्छ। अब विश्वास चाहिँ नदेखेका कुराको निश्चयता हो भन्ने कुरा हामीले हिजो आज पढि नै राखेका छौँ। एक दिन अब्राहमलाई परमेश्वरले यसरी भन्नुभयो, अब्राहम तिमी यहाँबाट जानुपर्छ, तिम्रो देश र तिम्रो कुटुम्बलाई छोड्नुपर्छ। अनि अब्राहमले आफ्नो श्रीमती अनि आफ्ना सबै कुराहरू निकालेर उनी हारान देशबाट निस्के। बाइबलले त यसरी भन्छ, जब उनी त्यहाँबाट निस्के उनलाई थाहा थिएन यद्यपि उनी कहाँ जाँदैछन्, उनले के गरिरहेका छन्, उनी कहाँबाट, उनी कुन देशमा जानुपर्ने हो उनलाई थाहै छैन। तर पनि परमप्रभुले उनीहरूलाई गाइड गरे अनुसार उनी गए। बाइबलले हामीलाई यसरी भन्छ। अहिलेको वर्तमान समयमा समय डरलाग्दो भएर गइराखेको छ। हामी हिजो आज बातचित गर्दैछौँ, हामी के गर्नुपर्ने हो मानिसले अझै थाहा पाएको छैन। मानिसहरूले खाइरहेको थियो, मानिसले पिइरहेको थियो, मानिसहरू आफ्नै मर्जीमा जिराखेको थियो। अचानक 2019मा कोरोना भाइरस आइपुग्यो। अहिलेसम्म पनि मानिसहरू त्यो कुरोबाट बाहिर निस्किन सकेका छैनन्। 2020 भरि मानिसहरू घरभित्र बस्यो, एउटा जेलखान जस्तै भएर मानिसहरू घरभित्र बसे। मानिसले कहिले सोचेको थिएन कि उसको जीवनमा यत्रो ठुलो परिस्थिति आउँछ होला। तर परमप्रभु परमेश्वरले मानिसको बिचमा त्यो कुरो पठाउनु भयो। यसै कारण तपाईँको विश्वास यो लकडाउनमा कस्तो भयो म जान्दिनँ, तर मैले सुन्दै थिएँ कतिजनाले प्रभुलाई छोडेर अनि कतिजना चाहिँ मरे, कतिजना नष्ट भए। तर मैले के सुन्दै थिएँ भन्दाखेरि नि, कतिजना चाहिँ विश्वासमा दहरिला भए, कतिजनाको परिवारको सम्बन्ध अझै मजबुत भयो, कतिजनाको परिवारमा मेलमिलाप भयो, कतिजनाको परिवार अझै शक्तिशाली भएर प्रभुको राज्यमा प्रार्थना गर्ने भए। शैतानले यो रणनीति अपनाए तापनि, संसारमा चर्चेसहरू बन्द भए तापनि, एक दिन चर्चै जान नपाए तापनि, मानिसहरूले बाइबललाई जलाइदिए तापनि, मानिसहरूले तपाईँलाई नष्ट पार्न खोजे तापनि तपाईँको विश्वासले तपाईँ बाँच्नुहुनेछ। अनि 2020मा परमप्रभुले घर घरलाई चर्चमा परिणत गर्नुभयो। मानिसहरूले हरेक घरमा आराधना गरे, मानिसहरूले हरेक घरमा सङ्गति गरे र परमेश्वरलाई महिमा चढाए। हालेलुया। धर्मी मानिस विश्वासद्वारा जीवित रहनेछ। अन्तिम दिनहरूमा विश्वासले नै मानिसहरू बाँच्नेछन्। जीवनको अन्ततिर पनि हामीले प्रभुलाई विश्वास गर्न पर्छ। यो भन्दै गर्दा मलाई यो एकजना रोमन तानाशाहले ताडना दिएको व्यक्तिको विषयमा भन्न मन लाग्यो, जसको नाम हो पोलिकार। यो व्यक्तिलाई रोमी नागरिकले यस्तो गरेका थिए, पोलिकार, यदि तिमीले येशू ख्रीष्टलाई छोड्यौ भने, यदि तिमीले येशू ख्रीष्टलाई त्याग्यौ भने हामी तिमीलाई बाँच्न दिनेछौँ, हामी तिमीलाई छोडिदिनेछौँ। यदि तिमीले येशू ख्रीष्टलाई छोडेनौ भने, येशू ख्रीष्टलाई त्यागेनौ भने त तिमीलाई हामीले यो जल्दै गरेको आगोमा हाल्नेछौँ। त्यो समयमा हरेक दिन क्रिस्चियनहरू आगोमा जलाइन्थे, हरेक दिन क्रिस्चियनहरू जलिन्थे राजा न्युरोको पालोमा। प्रियहरू हो, यो पोलिकारले थाहा छ के भन्छ? जुन परमेश्वरले मलाई 80 वर्षसम्म सम्हाल्नुभयो, जुन परमेश्वरले मलाई 80 वर्षको उमेरसम्म सहायता गरेर उभिँदै आउनुभयो, म त्यो परमेश्वरलाई कसरी भुल्न सक्छु र, कसरी छोड्न सक्छु र? म कतै उहाँलाई छोड्न सक्दिनँ। हालेलुया। उसले प्रभुलाई छोडेन अनि उसलाई जल्दै गरेको आगोमा हालेर मारियो।
तर आज पनि हामी यो विश्वास गर्छौँ, उसको विश्वास यस्तो थियो, म मरे भने पनि जीवित हुनेछु ख्रीष्टसँग। यदि म मरिहालेँ भने पनि ख्रीष्टसँग बादलमा हुनेछु, यदि म मरिहालेँ पनि स्वर्गमा ख्रीष्टसँग हुनेछु। हाम्रो विश्वासले चाहिँ शक्तिशाली काम गर्छ। आज पनि पलिकार परमेश्वरसँग जीवित छ। हालेलुया। आज तपाईँलाई दबावमा हालेर इन्जेक्सन लगाइनेछ। आज तपाईँलाई दबावमा हालेर के के कार्ड बनाउन लगाइनेछ। आज तपाईँलाई दबावमा हालेर थुप्रै स्मार्टफोन चलाउँछन् नि, आइफोन 12, आइफोन के के चलाउँछन् नि मानिसहरू, तिनीहरूको त झन् खोजी खोजी शैतानले तिनीहरूलाई त्यो छाप लाउनेछ। किन भन्नुहोस् त? बिना इमेल आइडी, बिना नम्बर, पछि आउने दिनहरूमा बिना आधार कार्ड कुनै पनि काम हुने छैन। त्यति बेला चाहिँ मानिसलाई खोजी खोजी शैतानले सतावा दिनेछ। त्यही कारणले जता पाए त्यतै एप्स डाउनलोड नगर्नुहोस्, लाइक टिकटक डाउनलोड नगर्नुहोस्। टिकटक पनि एउटा शैतानबाट आएको एउटा एप हो। यसले चाहिँ मानिसहरूलाई बाटो बाटोतिर नाङ्गै बनाउन लगाएको छ। अनि तपाईँले थुप्रै एप्सहरू डाउनलोड नगर्नुहोस्, जुन पाए त्यो एप्सहरू आफ्नोमा नलिनुहोस्, किनभने त्यसले तपाईँको मोबाइललाई एक्सेस गर्न माग्छ। तपाईँलाई एक्सेस गर्नुको मतलब चाहिँ यो हो कि उसले अलाउ माग्दैछ कि म तेरो सबै कुरोमा नियन्त्रण गर्छु, म तँमाथि नियन्त्रण गर्न चाहन्छु भनेर उसले मागेको हो। यसै कारण तपाईँ शैतानको नियन्त्रणमा बस्न चाहने कि येशू ख्रीष्टको नियन्त्रणमा बस्न चाहने? अनि येशू ख्रीष्टको नियन्त्रणमा बस्न चाहनुहुन्छ भने विश्वास गरेर जिउनुपर्छ। मलाई यो भन्दै गर्दा क्रुसमा भएको चोरको बारेमा याद आउँछ। चेलाहरूले वर्षौँ वर्ष वर्षौँ वर्ष ख्रीष्टसँग हिँडेका थिए। 3.5 वर्षसम्म ख्रीष्टसँग हिँडेर खाएका थिए, पिएका थिए, तर पनि उनीहरूले येशू ख्रीष्टलाई बीच बाटोमै छोडिदिए। तर यो क्रुसमा चढ्दै गरेको दाहिने र देब्रेपट्टिको चोर एउटाले चाहिँ येशूलाई इन्कार गर्छ भने एउटाले, के तँलाई थाहा छैन यिनी असल मान्छे भएर त यिनले हामीसँग सजा भोगिराखेका छन् भने हामी त दोषी छौँ, हामीले दोष गरेका छौँ, हामीले पाप गरेका छौँ। हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई पनि याद गर्नुहोस् है भनेर उसले येशूतिर फर्केर रोएर भन्छ। सायद उसको वेदनामा उसले यसरी भन्छ। येशू ख्रीष्टले उतिर फर्केर भन्नुहुन्छ, आज राति त मसँग स्वर्गमा हुनेछस्। हालेलुया। आज राति त मसँग स्वर्गमा हुनेछस्। हेर्नुहोस् त उसको विश्वास येशू ख्रीष्टले थाहा पाउनुभयो कि यसको विश्वासले यसलाई बचाएको छ। परीक्षा हुँदा मानिसहरू फेल भएर जान्छन्, तर परमेश्वरले विश्वासद्वारा बचाउँछ। विश्वासद्वारा मान्छे बाँचिन्छ। येशू ख्रीष्टले मत्ती, मर्कुस, लुकामा जति पनि बिमारीहरूलाई चङ्गाई गर्नुभयो या थुप्रैलाई गर्नुभयो, त्यति बेला येशू भन्नुभयो, जाऊ, तिम्रो विश्वासले तिमीलाई बचाएको छ। बेथसेदाको कुण्डमा बस्नेलाई भन्नुभयो, आफ्नो खाट उठाऊ र जाऊ, तिम्रा पाप क्षमा भएका छन्, तिम्रो विश्वासले तिमीलाई बचाएको छ। अन्तिम दिनहरूमा हामी पनि त्यसरी बाँच्नेछौँ प्रियहरू। चारैतिर हेर लडाइँ झगडा अब सुरु हुँदैछ। अब अनुग्रहको समय सकिन लागेको छ, अब दया पनि सकिन्छ। अब मानिसहरूको बिचमा झगडा लडाइँ हुन लागेको छ। भाइ भाइको विरुद्ध, दाजु दाजुको विरुद्ध, आमा छोराको विरुद्ध, छोरी आमाको विरुद्ध, बाउ बाउको विरुद्ध, छोराको विरुद्ध हुँदै बेला आएको छ। यस्तो परिस्थितिलाई देखेर तपाईँ कसरी आफ्नो विश्वासलाई बचाएर राख्नुहुन्छ? के तपाईँले आज पनि त्यो विश्वास बचाउन सक्नुहुन्छ? त्यति बेला पनि तपाईँले ख्रीष्टलाई आफ्नो हृदयमा राख्न सक्नुपर्छ। त्यति बेला पनि ख्रीष्टलाई तपाईँले आफ्नो हृदयमा राखेर, ओ ख्रीष्ट येशू, तपाईँ आउनसम्म म तपाईँलाई पर्खी नै राखेको छु। प्रभु, म तपाईँलाई पर्खी नै राखेको छु। तपाईँसँग जानको लागि म तपाईँलाई पर्खी नै राखेको छु। संसारको कुरोले मलाई तपाईँसँग जानलाई, मेरो विश्वासलाई रोक्न सक्दैन, कारण म तपाईँसँगै जानेछु।
हालेलुया। तपाईँ र मेरो विश्वास शक्तिशाली हुनुपर्नेछ मेरो प्रियहरू हो। तपाईँ र मेरो विश्वास कस्तो छ हामीले याद गरौँ। म 11 पद पढ्न लागेको छु है त। विश्वासैद्वारा साराले पनि आफ्नो उमेर ढलिसकेपछि गर्भधारण गर्ने शक्ति प्राप्त गरिन्, किनभने प्रतिज्ञा गर्नुहुनेलाई तिनले विश्वासयोग्य ठानेकी थिइन्। यसै कारण मरेतुल्य शरीर भइसकेको एउटै मानिसबाट आकाशका तारा जत्तिकै असङ्ख्य र समुद्रका किनारका अनगन्ती बालुवाका कण जत्तिकै सन्तान उत्पन्न भए। हालेलुया। प्रतिज्ञा गरिएको कुरा प्राप्त नगरी यिनीहरू सबै विश्वासैमा मरे, तर टाढैबाट त्यसलाई देखेर स्वागत गरी तिनीहरूले मानिलिए कि तिनीहरू यस पृथ्वीमा परदेशी र प्रवासी थिए। हालेलुया। हेर्नुहोस् त, विश्वासद्वारा उसको उमर हेर्नु त, उसको उमर कति पुगेको छ। विश्वासद्वारा उसको वृद्ध शरीरले पनि कन्सिभ गर्ने आँट आयो। उसको वृद्ध शरीरले पनि एक्सेप्ट गर्यो, अब मेरो शरीरले चाहिँ एक्सेप्ट गर्दैछ, अब बेबीलाई मेरो शरीरमा एक्सेप्ट गर्दैछ। उसको विश्वासले हेर्नुहोस् त, उसले किनभने प्रतिज्ञा गर्नेहरूमाथि विश्वास गरेकी थिए। प्रियहरू, हाम्रो विश्वास कस्तो छ आज हामी याद गरौँ। हामी कहाँ छौँ? अन्तिम दिनसम्म विश्वासी बनाइरहनु पर्ने आवश्यकता छ। मलाई एउटा घटना भनेर बन्द गर्न चाहन्छु। चाइनामा एकजना जोसुवा भन्ने मान्छेले प्रचार गर्दै थिए अन्डरलाइन चर्चमा। अनि यो जोसुवालाई ऊ साधारण विश्वासी, अनि उसले प्रचार गर्दै थियो, प्रचार गर्दै थियो, प्रचार गर्दै थियो, शक्तिशाली काम उसको जीवनबाट भइराखेको थियो। अनि एक दिन चाइनिज गभर्मेन्टले उसलाई पक्रे र जेलमा लगे। यसलाई यति धेरै कुटे, यति धेरै कुट्यो। एक दिन जोसुवा मर्यो। अनि मरेपछि चाइनिज गभर्मेन्टले उसको परिवारलाई उसको लास देखाइदिन् र भने, जोसुवा बिमारी छ, हामी उसलाई अहिले देखाउन सक्दैनौँ। अनि ऊ लास राख्ने ठाउँमा राखिएको थियो। अनि त्यो ठाउँमा राति लास राख्ने ठाउँमा एउटा स्वर्गदूत आएर जोसुवालाई यसरी उठाउँछ, जोसुवा जीवित हुन्छ। त्यो लास घरमा जति पनि लासहरू मरेका थिए तिनीहरू जोसुवाको साथमा जीवित भए। येशू ख्रीष्टले उसको शरीरलाई जीवित बनाउनु भएको थियो। अनि हरेक लासहरू जीवित भएको कुराहरू त्यहाँ फैलिन थाल्यो, जेलबाट बाहिर आउन थाल्यो। अनि जोसुवाको श्रीमतीले प्रार्थना गरिराखेकी थिइन्। अनि एक दिन उसका पास्टर घरमा आए र उनलाई सन्ताउना दिन थाले र भने, बहिनी, जोसुवा पक्का फर्केर आउँछ, जोसुवाले शक्तिशाली काम गर्दैछ अरे, पक्का फर्केर आउँछ, आउनुहोस् हामी जोसुवाको छुटकाराको निम्ति प्रार्थना गरौँ। उनकी श्रीमतीले यसो भनिन्, होइन पास्टर, यदि मेरो श्रीमानले शक्तिशाली काम जेलमा गर्दैछ भने उसलाई जेलभित्रै रहन दिनुहोस्, बाहिर आएर त्यो जस्तो शक्तिशाली काम गर्न सक्ने छैन। उसको विश्वास हेर्नुहोस् त। हिजो आजको पत्नीहरूले भन्छन् मेरो पति जसरी पनि चाहिन्छ, तर उसले आफ्नो विश्वासलाई छोडेकी छैन। जोसुवाले जेलभित्र शक्तिशाली काम गर्दैछ। आज तपाईँको विश्वास कस्तो छ? समाज र जातिहरू बचाइनुपर्छ, मान्छेहरू बचाइनुपर्छ। तपाईँ पछि हट्नुभयो भने केही पनि गर्न सक्नुहुन्न। त्यही कारणले गर्दा अन्तिम दिनहरूमा मानिसहरू विश्वासद्वारा बचाइनेछन्। परमेश्वरले आजको वचनबाट तपाईँलाई आशिष दिउन्। जय मसीह।